नमस्कार एन्ड welcome to सारांश। आज हामी भैरव अर्यालका निबन्ध सङ्ग्रहहरूबाट बाबु साहेबको लभ शीर्षकको निबन्ध वाचन गर्दैछौँ। निबन्ध सुरु हुन्छ यसरी। लभ, लभ माने प्रेम, लभर माने प्रेमी। ठूलो वर्णमालाको कपुरी कदेखि नाकथप्ली ङसम्म नखाइसक्दै अङ्ग्रेजीका यी दुई शब्द मलाई कण्ठग्र आउँथे। नआउन् पनि कसरी? सुरुवाल लाउन जान्नुभन्दा पहिले लभ गर्न जान्ने प्रतिभाशाली केटाहरूमध्ये म पनि एक हुँ। तपाईँलाई थाहै होला, धर्म गर्ने मान्छेले धर्मशास्त्रका दुई चारवटा शब्द जस्तै भए पनि कण्ठ पारेकै हुन्छ भने लभ गर्ने मान्छेले लभशास्त्रको अलिअलि शब्द कण्ठ हुनु नौलो कुरो भएर। अहिले पुङमाङकाजी भइयो र पो, आखिर दर सन्तान त म जर साहेबकै हुँ। उस बेलाका जर साहेबको शान शौकत कसले बयान गरिदियोस्? आमाले पेट बोकेदेखि रानी साहेबको बाबु साहेब पाइसिन्छ कि मैया साहेब पाइसिन्छ भन्ने दरबारभरि चर्चा विषय हुन्थ्यो। त्यही पनि बहुमत बाबु साहेबकै पक्षमा जान्थ्यो, किनभने बाबु साहेब जन्मिसियो भने छैठीको दिन भावीले भाग्य लेख्न नपाउँदै जय साहेबको दर्जा पाइसक्थ्यो। यसैले पनि आमाको पेटैमा बाबु साहेब भएर जन्मेको हुँ। त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो। हामीले दुध खान धाइयामा रहन्थे। दुध खुवाउने दुःखले धाइयामा रहेसम्म पाउने दुःखले धेरै इज्जतदारले पाइयामा पनि राख्थे। त्यो झन् महाइज्जतको कुरा थियो। मैले यहाँ साउती गर्न खोजेको कुरा के भने मलाई दुध चुसाउने धाइयामा नै दरबारभरि लभशास्त्र सिकाउने गुरुमा थिइन्। पहिले उनले मेरै बुबालाई आफै प्रेमिका भएर लभ गर्न सिकाएकी रे। त्यसपछि उनलाई लभ गर्नेमा हाम्रा कान्छा बुबा, कान्छा बुबा पछि ठुल्दाजु, ठुल्दाजु पछि पूजा कोठा बाजे, त्यसपछि बैठके माइलो, त्यसपछि मोतीलाल द्वारे र आखिरमा भोटुचा डोले। उनकै सिको गरेर हाम्री दिजु पनि प्रसादी पण्डितसित लभ गरिसिन्थ्यो। राता राता गाला भएका पुड्के पुड्के 18-19 को प्रसादी पण्डित जब बिहान बिहान पशुपति र गृहकालीको जलप्रसाद बाँड्दै आउँथ्यो, हाम्री दिजु मसक्क मस्केर प्रसाद लिसिन्थ्यो र करक्क आँखा घुमाएर पण्डितको देउरे हातमा एउटा तिनन्नी थमाइदिन्थ्यो। सात हाते लिप्टो धोतीले छोप्न नभ्याएको खसरा तिग्रालाई ओइल्याउँदै कहिले मसँग सुटुक्क भनिसिन्थ्यो, हेर पण्डितजीका तिग्रा। हाम्री दिज्यूले धेरै नपढेर के गर्नु, मदन लहरी, ब्यासी गजल, सुक्ति सिन्धु र मैतालु छोरीको कथा उहाँलाई कण्ठस्थै थियो। त्यसैले लभका कुरा गर्न त कसले सक्थ्यो र? तर बिचरो प्रसादी पण्डित अक्क न बक्क, आज आयो नन गर्यो, प्रसाद लायो गयो, भोलि आयो मम गर्यो, प्रसाद टक्रायो गयो। दिज्यूले जतिसुकै नक्कल झक्कल र अक्कल गरे पनि ऊ मुन्टो उठाउन सक्ने होइन। केही गर्दा पनि प्रसादी पण्डितलाई पगाल्न नसकेपछि हाम्रो दिज्यूले लभ गर्न थालिबक्सेको थियो पानी पाण्डेसँग। हुन त उसको पुरा नाम मार्कण्डे बहादुर पाण्डे छेत्री हो रे, तर खलङ्गामा पानी ओसार्ने काम गर्ने हुँदा उसलाई सबैले भन्थे पानी पाण्डे। उसको अर्को गुण थियो झारफुक गर्ने। कसैलाई बौसी झार्नु पर्यो, कसैलाई उल्टा खुवाउनु पर्यो, कसैलाई देउता पन्छाउनु पर्यो इत्यादि सारा कुरामा निमन्त्रित हुन्थ्यो उही पानी पाण्डे। त्यसैले पानी पाण्डेसित लभ गरेको ताका हाम्री दिज्यूलाई पनि आकाशमा छोप्ने व्यथा लाग्यो। हेर्दा हेर्दै तन्द्रङ्ग लडिसिन्थ्यो र इन्तु न चिन्तु जस्तो देखिसिन्थ्यो। अनि पाण्डेलाई नबोलाई सुखै थिएन। जब पाण्डे आएर गाला मुसाएर दिन्थ्यो अनि पिलिक्क आँखा पल्टाएर दिज्यू मर्जी हुन्थ्यो, पानी धेरै बयानिया किन गरिरहनु हगि, लहरो तान्दा पहरो गज्रेला भन्ने डर। अब तपाईँ नै भन्नुहोस्, यो वातावरणमा हुर्केको म एउटा सधैँ लोग्ने केटोको दिलमा लभको धोको के सानो थियो होला त? तर के गर्नु, लभ गर्न पनि पूर्वजन्मको कमाइ नभई नहुने रहेछ। जुन बेलासम्म जर साहेबी थियो त्यस बेलासम्म आफू थियो गान्टे मुला जत्रो छौडो। खालि कहिले दिज्यूको चिठी भिनाजु कहाँ लगिदियो, कहिले दाज्यूको चिठी भाउजू कहाँ, आफूलाई पत्याउने कसले र? अब कुरकुरे बैसले छोला छोला जस्तो भएको थियो सान शौकत रवार सवार इतिश्री। 2007 सालपछि राजनीतिक अधिकार मात्र खुलेको होइन, लभ गर्ने अधिकार पनि सर्वत्र खुल्यो। त्यसमाथि बढ्दै गइरहेका सिनेमा भवनहरूले ठिटाठिटीहरूमा लभको प्रयोगात्मक तालिम दिन थाले। दरबारिया होस् कि घरबारिया, केटाकेटी पुतली खेल्दा समेत लभ गराई खेल्न थाले भने दुनियाँ नै लभमय भएन त। अब ब्यारे दुनियाँ नै लगभग भन्न चाहिँ सकिँदैन, किनभने यही दुनियाँको एउटा बाबु साहेबको अझै लभ परिसकेको थिएन। कुरा बुझ्नुभयो कि भएन कुन्नी? जर साहेबबाट एक्कासी जनतामा परिणत भएपछि हामीले डेरा लिएका थियौँ साग बजारमा। खाली रायोको साग बेच्ने आइमाईदेखि कोही थिएन वरिपरि। तिनै मध्येकी एउटी लुरिचा भन्ने दिदी बिहान बेलुकै हामी कहाँ रायोको साग लिएर आइपुग्थिन्। पहिले त मेरो बाबु साहेबी आँखाले त्यतापट्टि वास्तै गरेन। अलिक दिनपछि भने लाग्न थाल्यो, नहुनु मामा भन्दा कानो मामा निको। यसो भन्दा उनी कानी थिइन् कि भन्ने शङ्का गर्नुहोला।
आँखा त साबुतै देखिन्थिन्, बरु कान चाहिँ अलि बाक्लै रहेछन् क्यारे। मैले दिल दे के देखो, दिल दे के देखो भनेर चिच्याउँदा पनि छुधाए छुधाए भनेर हिँडिदिन्थिन्। उनको कानमा गएर म तिमीलाई लभ गर्छु भनी प्रष्टै भन्न कहिले हिम्मत आएन। जब भनौँ भन्यो मन ढुक ढुक गर्थ्यो, खुट्टा लग लग मानौ फिल्मी एक्ट्रेससँग बोल्न लागे जस्तो। बल्ल बल्ल एक साँझ जिजुबाजेले जङ्गबहादुरदेखिको आँट बटुलेर मैले उनलाई बाटो छेकिदिएको त डाँको छोडेर घर थर्कुन्जेल कराइदिन्। यामा बाबु साहेबको जित। अब भएन के, वल्ला घर पल्ला घर सारा जम्मा भएर के हँ भन्न थालिसके। टुँडी खेलमा साँडेले गाईलाई लखेट्यो भने त एक जन्ती भद्र भद्रीका तमासे हुन्छन् भने त्यहाँ त के चाहियो। तर मान्छे म ठुलो धरानको थिएँ र मात्रै, नत्र बेइज्जतै हुने। त्यसपछि धेरै दिनसम्म मैले कसैसित लभ गर्न सकिनँ। अगुल्टाले हान्दा बिच्केको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भने झैँ जुनसुकै आइमे देखे पनि त्यस्तै हुन्छ कि भन्ने शङ्काले मलाई सताउन थाल्यो। निकै दिन त म सन्त महाराज नै भएर भइदिएँ। तर बालाकालदेखि भरिएको लभको तिर्सना किन मर्थ्यो र? जहिले पनि तुलबुल तुलबुल लागिरहने। सबै लभका गफ लडाउँछन्, आफ्नो भने छैन। कति दिन भित्ताको क्यालेन्डरमा भएकी युवतीलाई हेरिबसेँ। कतिपटक हुँदै नभएकीलाई चिठी लेखेँ। उसले आफूलाई लेख्ने भाकामा पनि कैयौँ चिठी लेखेर साथीभाइलाई देखाएँ। हुन त मलाई थाहा थियो स्कुल कलेजतिर गए त अचेल लभ पर्न पाइहाल्छ नि, तर फसाद के भने स्कुल कलेज गएपछि अलिअलि पढ्न त परिहाल्यो। पढ्न भनेपछि आफूलाई स्वास्नीको क्रिया बसे जत्तिकै गाह्रो लाग्ने। लभको लालसाले गर्दा पढाइको झन्झटमा झेलियो भने मह खान गएको माखो हुन के बेर। त्यसैले स्कुल कलेज जाने आँट पनि आएन। एक विचार थियो, स्कुलमा विद्यार्थी नै भएर जानुपर्ने के छ र, जागिर खाएर गए पनि त हुन्छ नि। तर जागिर के पो खाने नि, मास्टर प्रोफेसर आफूलाई दिँदैनन्, पाले हुँ भने आफू जर साहेबको सर सन्तान। त्यसैले यो विचार पनि उत्तिखेरै तुइयो। तपाईँलाई थाहै छ, म त्यतिखेर साताको सातै पटकसम्म सिनेमा हेर्ने गर्थेँ। पहिले पहिले त खालि हेरिन्थ्यो मात्र, तर जति पछि पछि हुँदै गयो उति उति सिनेमाभित्रको मर्म दिमागमा चढ्दै आयो र आफूलाई पनि एउटा सिनेमाको पात्र जस्तै बनाउने धोको बढ्न थाल्यो। तर मूल फसाद त उहीँ थियो, पात्री पाउने कहाँ? म पनि जुक्ति बुद्धि त जान्ने हो, जे भए पनि प्रजातन्त्र नेपालको राजधानीमा हुर्केको भूतपूर्व बाबु साहेब। सिनेमा हेर्न जाँदा पहिले नै टिकट घरमा 1-2 घन्टा पर्खेर हेरिरहन थाले। जब कुनै महिला, त्यसमा पनि पाएसम्म एक्ली नक्कली चाहिँ महिलाले आफ्नो आधुनिक ब्यागबाट रुपियाँ निकालेर टिकट लिन्थिन्, म पनि त्यही श्रेणी र त्यही लडमा उनको भन्दा पछिल्लो नम्बरको टिकट हत्तपत्त किनिहाल्थेँ। आफूले कस्तो चातुर्यपूर्ण डिप्लोमेसी चलाएँ भन्ने मेरो फुर्काइ त्यतिखेर गएर पानी बन्थ्यो जब ती महिला भित्र पुगेपछि ठाउँ साटेर बसिदिन्थिन् र आफूनिर कि कुनै बडेमानको थाक्से थेच्दिन पुग्थिन् कि कुनै आफू जस्तै म्यास्कुलिन जेन्डर। अनि फतक्क मेरो हिम्मत गल्थ्यो र नक्क रिस उठ्थ्यो। 3 घन्टा सँगै बस्न पाए कसो आकर्षित गर्न नसकुला भन्ने मेरो आत्मविश्वास थियो। तर एक दिन सँगै परेकी एउटी कठिनी अर्धवैँसेले पनि हिँड्ने बेलामा सारीको सब्कोले हानेर हिस्सी नपरेको मोरो भन्दै निस्किदिई। अब भएन के? बुबा मुवाले बिहे गरिदिने अठोट नगरिबक्सेको त होइन, तर मलाई लाग्यो अचेलको युगमा पनि टिनीपुटी झ्याइँ गरेर चिन्नु न जान्नु कि केटीसँग लगनगाँठो कसले समातोस्। फेरि जात मिल्नु पर्यो, भात मिल्नु पर्यो, घरान घुरान सबै मिल्नु पर्यो। त्यसैले मैले त प्रष्ट भनिदिएको थिएँ, मेरो बिहे सिहेको कुरो गर्नु पर्दैन, म ब्रह्मचारी बस्छु, ब्रह्मचारी। मुमा मर्जी हुन्थ्यो, झ्यालमा बसेर सत्रोटीसँग आँखा जुदाउँछ स्याल, तर गाई खाने भए। सत्रोटीसँग मैले आँखा जुधाएको थिइनँ। तपाईँलाई भन्न के को लाज, एकपटक एउटीसित भने हेराहेरमै निकै लभ भएको हो। 4 दिनसम्म लगालग हेराहेर भएपछि मैले उनलाई लेखेको चिठी सुनिहाल्नुहोस्। झ्यालवासिनी मन्द सुहाइसिनी my darling, नयन रूपी कपमा सौन्दर्य रूपी चिया खाँदा खाँदै जादुगरले सर्प लट्ठ्याइ झैँ तिमीले मलाई मोहनी लगायौ। समाका बीच परवाना जले झैँ म तिम्रो चञ्चले आँखामा जलिरहेछु। कति जालिम छ तिम्रो दिल, मैले तिम्रो लभालु बाहुलीमा सर्वस्व न्यौछावर गरेको छु। प्लिज डार्लिङ, मेरो सच्चा प्यारलाई अझै तिमीले ठुक्रायौ भने म यही झ्यालमा टाइको पासो लाएर मर्नेछु। याद राखे, लभ is blind. उही प्यारको प्यासो आँचल सिंह। यो चिठी पुगेपछि दुवैतिरका बुढियाहरूले साँच्चै आगो बाले। उनको र मेरो हुर्किसकेको लभ पनि त्यही आगोमा डढेर खरानी भयो। झ्यालमा आँखा जुधाएको नजुधाएको कुरा यति हो। त्यसपछि त मलाई आत्महत्या गर्ने नै झोंक चल्यो। एक दिन राति रानी पोखरीमा डुबेर मर्छु भनी गए पनि भित्र पसेर लुगा फुकाले।
पाइन्टको खल्तीमा आफैले लेखेका 96वटा लभ लेटर रहेछन्। तिनलाई देख्दा आँखाबाट बर्र आँसु झर्यो। आफ्नै मायाले रन्थनिए। अनि च्वाप्प लभ लेटरको मोही खाएर फुकालिसकेको लुगा हत्त नपत्त उन्दै उही अलक्षिना कुटीतिर फर्कँदै थिए। बिना सेती पुलिसले समातेर 7 दिन झ्यालखानामा कोचिदियो। तैरिन तैरिन बुढी बाख्री किन भने चाहिँ एक दिन मलाई विचार आयो, त्यही पिँडालु पसल्नीसित लभ गरौँ। हाम्रो टोलकी पिँडालु पसल्नी उमेरले अलि छिप्पिएकी भए तापनि दिलले छिप्पिएकी थिएनन्। पिँडालु, सखरखण्ड र आलु उसिनेर नाङ्लाभरि राख्थे र आउने जानेलाई मिजास र मुस्कान साथ सत्कार गर्थे। उसको मिजास र मुस्कान देख्दा उसकहाँ मै हुँ भन्ने भलाद्मीहरू पनि पिँडालु खान आउँथे। पिँडालु त के मिठो हुन्थ्यो र उसको मुस्कान मिठो थियो, मिजास मिठो थियो। त्यसैले त म पनि दिनको 8 घन्टाभन्दा बढी सोही पसलमा बिताउने गर्न थालेँ। हुँदा हुँदा पसल्नीको पिँडालु पखाल्ने, आलु उसिन्ने इत्यादि काममा पनि मैले सघाइदिन थालेँ। उसले पनि मलाई पैसा नतिरिकन पिँडालु र सखरखण्ड खान दिन थाले। हेमचिम र हेलमेलबाट ऊ अब त आफ्नी भइसकी भन्ने निश्चय गरेर एक दिन मैले डराई डराई भने, अब त तिम्रो र मेरो बिहे गरे पनि हुन्छ अघि। मेरो कुरा सुनेर पिँडालु पसल्नी अक्क न बक्क परी। पछिल्तिरबाट उसको छोरोले मलाई चिम्टोले यसरी हिर्काइदियो, अझै मेरो गालामा बौसीले डामेजै डामेको खत छँदैछ। लबर र लोफर, जोगी र जोकर एकै त हुन् नि, न जात जाला भन्ने डर, न इज्जत जाला भन्ने डर। लभको धोको मनमा लागेपछि त्यस्ता लाज, घिन, शर्म भन्ने कुरा त नेता नेतीको नैतिकता चाहिँ कता पुग्दा रहेछन् कता। चार पासेले जागिर खोजे झैँ धुइँ धुइँती खोज्दा पनि लभर नपाउँदा मलाई कहिलेकाहीँ यस्तो पनि लाग्न थाल्यो, छातीमा एउटा लभर चाहिएको छ भन्ने साइनबोर्ड झुन्डाएर 3 सहर नेपाल फन्को मारु। तर साइनबोर्ड नबनाइसक्दै एउटा कटुनाले खबर ल्याएछ, आडे गाउँतिर भने जस्ता लभर पाइन्छन्। पत्यार त उत्तिको लागेको होइन, तर ढाँटा निम्तो खाई पत्याउनु भन्ने सम्झेर भोलिपल्टै कुदे उतातिर। संजोगवश मेरी दिज्यूको ब्याइतेपट्टिको नन्दका मितिनीको भदाको घर रहेछ उही आडे गाउँमा। पुसको महिना बिहान 8 बजिसक्दा पनि कुहिरो उग्रिएको थिएन। म आफू बसेको घरमुनि डिलमा बसेर आफ्नो वेदनाको रन्कोमा एउटा विरही गीत गुनगुनाइरहेको थिएँ। तपाईँलाई थाहै होला, त्यतिखेर म साँच्चै कवि र सङ्गीतकार बनिसकेको थिएँ। लभको चक्करमा घुम्दाखेरि जति ठक्कर पाइन्छ उति उति आधुनिक कविता र सङ्गीतको मूल फुट्दछ भन्ने कुरा तपाईँले थाहा नपाएको भए पनि थाहा पाइहाल्नुहोस्। त्यस बेलाका मेरा गीतहरू देख्न पाए तपाईँ छक्कै पर्नुहुन्छ, कस्ता रोमान्टिक र विरहात्मक गीत लेख्थेँ म। म गुनगुनाउँदै थिएँ, एउटी आइमी अलि परबाट तलतिर ओर्लिन्, नाक मुख त मैले देख्न पाइनँ, तर उनको कपाल खास्टो, रातो चट्टी, निलो फरिया, लचकदार हिँडाइ देख्दा मैले ठम्माएँ। एउटी भैँसालु केटी मेरो जस्तै वीर हाउसमा एक्लै भौतारी रहेछिन्। यस्तो देख्दा देख्दै चुप लागेर बस्नु त हात परेको चिज गुमाउनु हो भनी सम्झी म पनि लागेँ पछि पछि। नजिकै पुगेपछि स्नेहालु स्वरमा मैले सोधेँ, यस्तो जाडोमा एक्लै कतातिर हो दिदी? मेरो कुरा सुन्न साथ मुन्टो फर्काएर उनले पुलुक्क मतिर के हेरिथिन्, मेरो सातो पुत्लो उड्यो। ऊ त रहेछ त्यही गाउँको सुब्बा, रेशमी लुङ्गी लगाएको, कानसम्म डम्बर कुमारीको खास्टो ओढेको, रातो जमना स्लिपर लगाएको, पाखातिर हावा खान लागेको सुब्बा। आँखा जुध्न साथ बद्रुक्क मृग उफ्रेजे उफ्रेको म आफू बसेको घरमा पनि नगइकन आइपुगेँ साग बजारमा। बेलुका जब आफ्नो ओछ्यानमा पल्टे नाना थरी तर्क वितर्कहरू चले। म सिनेमा लोकमा जन्मेको भए पनि हुन्थ्यो, सिनेमामा साइकल जुधे पनि दिल जुध्छ, तर यहाँ मैले जुधाउन मात्र होइन, एकपटक एउटी युवतीको साइकलमा ठक्कर खाएर साइकलको गेडी र घुँडाको गेडी एकैपटक फुकाल्दा पनि लभ हुन सकेन। बरु 2 महिनासम्म आफूले अस्पतालमा कुरिज खानु पर्यो। युवतीको दयाभरि दृष्टि पर्छ कि भनेर अलिक दिन रिक्सा चलाउने विचार पनि गरेँ र चलाएँ पनि। तर पहिलेकै दिन रिक्सामा बसेकी युवतीले बढ्दा कुरा गर्ने बात लगाएर मूल सडकमै चप्पल चखाइदिन्। माझ घरानीर लभको निशाना स्वरूप फुलौरा जत्रो टुटिल्को उठ्यो। यस्तै दुई चार पटक राति राति टुँडी खेल नडुलेको पनि होइन, दुई चार पटक रात बस्दै जात्रा हेर्न नगएको पनि होइन। तर कुनै उपाय पनि नलागेपछि के गर्नु? रूप छैन भनौँ भने हाडभन्दा सेतो छु, हिसी छैन भनौँ भने मेरो सुलुत्त परेको हनुमानी ओठ प्रख्यातै छ, फेसन छैन भनौँ भने परिआएको खण्डमा आङमा आँचल र टाङमा टाई बाँधेर हिँड्न पनि सक्छु। कुल घरानको जर साहेब भएको यो दुनियाँ नै यस्तै छ, कसैलाई खातै खात, कसैलाई पुरपुरोमा हात, अघाएकालाई भातै भात, भोकालाई खाली पात।
रात धेरै बितिसक्दा पनि यस्तै विरह र बिलौनाका तर्क वितर्क गर्दै म छटपटिरहेको थिएँ। एकाएक मेरो अगाडि एउटी युवती उभिन आइन्। निकै राम्री पढे गनेकी, देखे सनेकी आधुनिक युवती मन्द मुस्कानमा छाड्दै थुपुक्क आएर मेरो सिरानीर बसिन्। नौनीभन्दा नरम उनका हात पाखुरा सुमसुमाउँदै मैले भने, प्रिय, मेरी आँखाकी नानी, हृदयकी रानी, प्रेमकी खानी, लभकी दानी, मायाकी पानी, भरिएकी जवानी इत्यादि। उनले पनि च्वाम्म मेरो फेरा मेरो निधारमा चुमिन्। उनले चुमेको मात्र के थिइन्, मिठो सपनाबाट म झल्यास बिउजेँ। हेर्छु त घरकै काली बिराली म्याउ गर्दै लुसुक्क झ्यालतिर लागि। अब भन्नुहोस्, मेरो बाबु साहेबको खप्परमा लभ पर्ने कुरो लेखिएको रहेनछ त? अब भन्नुहोस्, मेरो बाबु साहेबी खप्परमा लभ गर्ने कुरो लेखिएकै रहेनछ त?